म विथ भेरी कन्फिडेन्स, आत्मविश्वासका साथ भन्न सक्छु कि जनतालाई सुशासनको प्रत्याभूति भएको छ।
20 वर्षमा नहुने बाटो हामी चाहिँ तपाईँको चाहिँ 1.5 वर्षमा बनाउँछौँ, 2 वर्षमा बनाउँछौँ भनेर त हाम्रा प्रधानमन्त्री तपाईँको चाहिँ बालेन्द्र वरिष्ठ नेताले त त्यो कुरा त सार्वजनिक रूपमै भन्नुभएको हो नि त।
दाउन्नेको सडक हेरौँ, यो पछिल्लो जुन 2 महिनामा जुन गतिका साथ त्यो सम्पन्न भयो, सायद 4 महिना अगाडि हामीले यो बर्खामा दुःख पाइन्छ भन्ने कुरामा चाहिँ सायद हामी कन्भिन्स नै थियो होला। सत्ता सञ्चालन गर्ने अथवा संस्था सञ्चालन गर्ने अथवा जिम्मेवारी वहन गर्ने भन्ने कुरा चाहिँ लर्निङ पनि हो, सिकाइ पनि हो। सायद त्यसपछि चाहिँ सरकारमा अझै त्यो करुणाभाव पलाएको छ, जागेको छ। नयाँ सम्पत्तिले 7.5%, पुरानोलाई 5% पछि दुवैलाई बढायो। अहिलेको सरकारले पनि बढायो फेरि, होइन?
हो, म त्यही विषय
यो पनि ठिक होइन, यो पनि ठिक, यो पनि ठिक होइन, म ठिक होइन भन्छु। हिजो तपाईँको चाहिँ क्यापिटल मार्केट अथवा सेयर मार्केट तपाईँको चाहिँ अलिअलि तपाईँको चाहिँ मुभमेन्ट थियो, मान्छेहरूले चाहिँ सेयरको विषयमा साक्षर बन्दै थिए, ल पुँजी बजारमा लगानी गर्नुपर्छ भनेर चाहिँ तपाईँको मान्छेले लगानी गर्यो। हेर्दाखेरि 5बाट 7.5 भनेको 2.5%ले बढ्यो भन्छौँ, त यथार्थमा त 50%ले बढायो नि। समग्रतामा है, मैले कतिजना टप गरेँ, कतिजना जिपिए 4 ल्याएँ भन्ने कुरा समग्रतामा यो मार्केटलाई चाहिने स्टुडेन्ट चाहिँ प्राइभेट सेक्टरले राम्रो फिड गरिरहेछ, यो त यथार्थ कुरा हो नि त। भनेपछि आज सरकारले समता ट्याक्स भनेर जो 3% लगायो त्यो कतिको जायज छ भन्ने कुरामा चाहिँ म अझै पनि स्केप्टिक्स छु, प्रश्न गर्छु। मलाई 5 लाख रुपियाँ मिटरको कपडाको एसपिरेसनै छैन भने, म अपेक्षा नै छैन भने, होइन, सीमिततामै म रमाउँछु भने, म बसी बियालो गरेर साथीभाइसँग रमाएर चिया गफ गरेर सानो उद्यमशीलता गरेर परिवार पालेर राम्रो उच्च शिक्षा दिन सकिरहेको छु, गुणस्तर शिक्षा दिन सकिरहेको छु, गुणस्तर स्वास्थ्य लिन सकिरहेको छु भने मलाई किन हार्वर्ड चाहिन्छ र?
अपेक्षा नै होइन भने
टेन्सन ठिक छ, उद्देश्य सही छ। कहिले कसो के हुन्छ, धेरै स्पिडमा जाँदै गर्दाखेरि पनि तपाईँको चाहिँ यो दुर्घटना हुने सम्भावना पनि हुन्छ।
दुर्घटना हुने सम्भावना पनि हुन्छ सँगै
दुर्घटना त सानसानो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ यो गड्डासड्डा हुन्छन् बाटोमा, त्यो गड्डासड्डामा तपाईँको चाहिँ गाडीलाई बिस्तारै त्यो ब्रेक हान्ने समय पनि हुँदैन। सायद यी यस्तै सानसानो तपाईँको चाहिँ पटोल्सहरू गड्डासड्डाहरू भएको भएर चाहिँ गाडी अलिकति तपाईँको चाहिँ उफ्रिरहेको हो भन्ने कुरा चाहिँ बुझौँ होइन।
उफ्रिरहेको होला, जम्प गरिरह होला।
यो स्पिड गति धेरै छ। फेरि अर्को कुरा पनि के भन्छु तपाईँको चाहिँ,
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खास गरी राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। देश अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छ भने जस्तै छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले देशलाई अगाडि बढाइरहेको छ, हाँकिरहेको छ। दुई तिहाईको सरकारले देश सञ्चालन गरिरहँदा पछिल्लो अवस्थालाई स्थानीय रूपमा कसरी लिएको छ, यही पार्टीका नेता कार्यकर्ताहरूसँग हामी केही दिनदेखि निरन्तर रूपमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी रूपन्देहीको तिलोत्तमा नगरपालिकाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुभएका तिलोत्तमा नगर सभापति रुस्तम कँडेलसँग यही विषयमा कुराकानी गर्नेछौँ। रुस्तम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते प्रकाशजी, धन्यवाद।
आराम हुनुहुन्छ?
अहिलेसम्मलाई ठिकै छ।
सरकारको राम्रै रेस्पोन्स आउँदा आउँदै पछिल्लो समयमा केही कुराहरू चाहिँ सुनिन थालेको छ। हिजो सरकार गठनदेखि आजसम्म यहाँलाई चाहिँ लागेको कुरा चाहिँ के हो सर, आफ्नै पार्टीको विषयमा र सरकारको विषयमा?
धन्यवाद प्रकाशजी, कार्यक्रममा बोलाइदिनु भयो। तिलोत्तमा नगर समितिको तर्फबाट म यो लुम्बिनी मिडिया ग्रुपलाई, मिडिया हबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त जुन फागुन 21को इलेक्सन पछि जुन ऐतिहासिक जनमत प्राप्त गरेर रासपाको नेतृत्वमा झन्डै दुई तिहाईको सामर्थ्यसहितको सरकार बन्यो। यो सरकार बन्दै गर्दाखेरिको अवस्था भनेको निकै आशा, निकै अपेक्षा सहितको जनउत्तरदायी, एउटा एकाउन्टेबल होइन, पारदर्शिता, ट्रान्सपेरेन्सी मेन्टेन गर्न सक्ने त्यो कुनै पनि सरकारी कामकाजमा अथवा डेलिभरीको सवालमा कुनै पनि कुनियत नराखिकन यो सरकारले यहाँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले त्यो जनअपेक्षा, त्यो सुशासनको जनअपेक्षालाई डेलिभर गर्छन् भन्ने हेतुका सहित यो मत आएको थियो र सरकारले पछिल्लो 3 महिना 4 महिना भनौँ, अब 4 महिना भइसक्यो, सुशासनको सवालमा सरकारले त्यो सुशासनकै कमिटमेन्टमा सरकार कमिट गरेर जनता सामु गएको थियो र यो पछिल्लो 4 महिना सुशासनलाई, गुड गभर्नेन्सलाई डेलिभरी गरिरहेको छ। र हाम्रो त्यतिखेर पनि हामीले सुशासनलाई नै प्रमुख मुद्दा पिनाकलमा राखेर हामी गएका थियौँ। हामीले विकास निर्माणका कुरालाई राखेर हामीले हाम्रो अरू डेभलपमेन्टल प्रोग्राम्सहरूलाई चाहिँ अरूले गरेनन्, हामीले चाहिँ ठुला घर बनाउँछौँ अथवा ठुला हस्पिटल बनाउँछौँ अथवा ठुला बाटो बनाउँछौँ अथवा जे पनि पहिलाकाले भन्दा ठुला बनाउँछौँ भनेर चाहिँ आएको होइन।
अथवा ठुला बाटा बनाउँछौँ
हामी सुशासन चाहिँ डेलिभर गर्छौँ। सुशासन डेलिभरी गर्दै गर्दाखेरि यी ठुला सपनाहरू अटोमेटिकली फुलफिल हुन्छन् भन्ने रै हामी चुनावमा गएका थियौँ र त्यो सुशासन डेलिभरी गर्ने स्थानमा चाहिँ हामी छौँ, डेलिभर गरिरहेको छ। र सायद म विथ भेरी कन्फिडेन्स, आत्मविश्वासका साथ भन्न सक्छु कि जनतालाई सुशासनको प्रत्याभूति भएको छ।
भनेको तपाईँको यो 4 महिनाले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले जे दिनुपर्ने थियो त्यो चाहिँ दिएको छ भन्ने तपाईँलाई लागेको छ।
एकदमै सुशासनकै कमिटमेन्ट हो।
हजुर,
सुशासन बाहेक अरू डाइभर्सिफाइड कमिटमेन्ट हामीले गरेका थिएनौँ। जेनजी आन्दोलन पनि सुशासन नै भएन, जवाबदेहिता नै भएन, ट्रान्सपेरेन्सी नै भएन।
त्यो एउटा थियो, म रुस्तम सरसँग त्यो सुशासनको पाटोमा त आइहालौँला, सँगसँगै तपाईँको चाहिँ 20 वर्षमा नहुने बाटो हामी चाहिँ तपाईँको चाहिँ 1.5 वर्षमा बनाउँछौँ, 2 वर्षमा बनाउँछौँ भनेर त हाम्रा प्रधानमन्त्री तपाईँको चाहिँ बालेन्द्र वरिष्ठ नेताले त त्यो कुरा त सार्वजनिक रूपमै भन्नुभएको हो नि त। फेरि अब त्यो विकासलाई पनि होइन हामीले चाहिँ तपाईँको चाहिँ यतातिर गएनौँ भन्न पनि नमिल्ने होला।
यसलाई अलिकति डिरेल चाहिँ नगरौँ। यो डिरेल, यो अन्डरस्ट्यान्डिङमा डिरेल हामी कहाँ भइरहेछौँ भन्दाखेरि बालेनजीले भन्नुभएको 20 वर्षमा नबन्ने बाटो 2 वर्षमा बनाउँछु भनेको कुरा सही हो, तर त्यो ठेक्का नै 2 वर्षको लागि लगाइएको ठेक्का 20 वर्षसम्म नबनेको कुरा त यथार्थ हो नि त। त्यो भएको भएर जुन ठेक्का अवधि अथवा जुन कमिट गरेको अवधि, जुन सरकारले कमिट गरेको होइन, सरकारले ठेक्का लगाउँदै गर्दाखेरि ती ठेकेदारले यो कुनै पनि प्रोजेक्ट 2 वर्ष 5 वर्ष अथवा स्टिपुलेटेड टाइम जति उसले अपेक्षा गरेको समय हो, जति समयमा हुनुपर्ने हो,
जुन समयमा हुनुपर्ने त्यो चाहिँ नहुँदै गर्दाखेरि त्यसलाई चाहिँ अझै कम समयमा हामीले गर्ने गरी अगाडि जान्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नु।
हो जान्छौँ। डेफिनेटली यो इक्जाम्पल चाहिँ कहाँबाट आएको भन्दाखेरि यो जनकपुरको र्यालीमा आएको हो। त्योभन्दा अगाडि उहाँ पूर्वको भ्रमणबाट फर्किनु भएको थियो। कमला नदीको जुन तपाईँको चाहिँ 2 दशकदेखि त्यहाँ पुल बन्न सकेको थिएन, त्यसलाई आधार बनाएर उहाँको त्यो अभिव्यक्ति हो।
पुल बन्न नसक्ने
त्यही भएर त्यस पछाडिको चाहिँ त्यो सत्य तथ्य इभिडेन्स के छ भन्ने कुरा चाहिँ अलिकति बुझ्यो भने यो फेरि त्यो कमला नदीमा बन्न नसकेको त्यो पुलको मात्र कुरा पनि होइन, हामीले नै देखिरहेको छ त। हाम्रै घर अगाडिको नाली पनि, हाम्रै घर अगाडिको यो राजमार्ग पनि 2 वर्षमा बन्नुपर्ने, 3 वर्षमा बन्नुपर्ने, त्यो 7 वर्ष त लागेकै हो नि है, होइन?
8-10 वर्ष 12 वर्ष कुर्नु परेको थियो। हिजोको त्यो यथार्थलाई भुल्न सक्दैन,
र फेरि हामी नेपालीलाई पनि कस्तो एउटा चाहिँ सांस्कृतिक रूपले अथवा संस्कारको रूपले हामी के कुरामा चाहिँ ओके भइसकेको थियो भन्दाखेरि 2 वर्षमा हुने कुरा 4 वर्षमा लागिहाल्छ, यो नर्मल कुरा हो होइन।
त्यो त लागिहाल्छ नि, यो नेपालको त्यस्तै सबै कुराहरू त्यस्तै छ भन्ने चाहिँ दिमागमा परिसकेको थियो, बानी परेको थियो।
यो भौतिक निर्माणको मात्र कुरा होइन प्रकाशजी, यो ब्याचलर्सको रिजल्ट पनि ब्याचलर्स कम्प्लिट गरेको 1 वर्षपछि आउँछ भन्ने कुरामा पनि हामी चाहिँ होइन, आम नेपाली आम विद्यार्थी पनि कन्भिन्स भइसकेको अवस्था थियो होइन। एसएलसीको रिजल्ट 3 महिनापछि 4 महिनापछि आउँछ भन्ने कुरामा पनि हामी कन्भिन्स भइसकेको थियो। नर्मली हामीले पनि, मैले पनि 22 वर्ष अगाडि एसएलसी दिँदै गर्दाखेरि, 23 वर्ष अगाडि एसएलसी दिँदै गर्दाखेरि चैतमा दिएको एसएलसीको रिजल्ट साउन असारमा साउनमा आउँछ भन्ने होइन, 3-4 महिना लागिहाल्छ, 3-4 महिना हलिडे हो अथवा ब्याचलर्स कम्प्लिट गरेर 6 महिनापछि आउँछ। तर हेर्नु न अहिले 1 महिनामै आयो, स्टिपुलेटेड टाइममै आयो भने आउने रहेछ नि त
एक महिनामै गर्न खोज्यो भने चाहिँ हुँदो रहेछ।
हो। त्यही भएर यो भौतिक निर्माणको मात्र कुरा होइन, भनेको त एसएलसीको नतिजा अथवा कुनै युनिभर्सिटीको इक्जामिनेसन क्यालेन्डर टाइममा हुन्छ भन्ने कुरा पनि त यसले देखायो त होइन।
हजुर,
यो तपाईँको यो 20 वर्षमा बन्ने 2 वर्षको कुरा मात्र होइन, यसले यो समग्र रूपमा यो त एउटा एनिक्डोटल हो होइन, एउटा बिम्ब हो त्यो। तर सरकारले चाहे त्यो एसएलसीको रिजल्ट दिने ठाउँमा होस्, चाहे भौतिक निर्माणको सम्पन्न गर्ने कुरामा यहीँ यो दाउन्नेको सडक हेरौँ, यो पछिल्लो जुन 2 महिनामा जुन गतिका साथ त्यो सम्पन्न भयो, सायद 4 महिना अगाडि हामीले यो बर्खामा दुःख पाइन्छ भन्ने कुरामा चाहिँ सायद हामी कन्भिन्स नै थियो होला।
अहिले पनि यस्तै हुने होला भन्ने जस्तो लागेको थियो, हामीलाई पनि लागेको
यो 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 बर्खा चाहिँ यो सडकले दुःख दिन्छ, त्यसपछि हिउँद लागेपछि तिनीहरू काम भ्याउँछन् भन्ने थियो।
हो।
तर यो बर्खा दाउन्नेको आज त्यो बाटो हिँड्दै गर्दाखेरि त्यो बाटो त्यस्तो थियो र भन्ने होइन, हामी आफूलाई चाहिँ महसुस हुने तरिकाको चाहिँ डेभलपमेन्ट त्यो भेलोसिटीका साथ, भेलोसिटी भनेको गति र तपाईँको डिरेक्सन होइन, त्यो भेलोसिटीका साथ काम भइरहेको छ भनेको यो गुड डिरेक्सनमा छ र गुड स्पिडमा छ।
त्यो भइसक्यो।
त्यो भएको भएर त्यो श्रद्धेय प्रधानमन्त्रीले भन्नुभएको त्यो चिजलाई, त्यो बिम्बलाई, त्यसलाई बिम्बकै रूपमा लियो होइन। त्यो चाहिँ कुनै यो यतिको समय यतिमा गर्छ भने त्यो त एउटा स्टेटमेन्ट नभएर त्यो बिम्ब हो भनेको सबैजनाले बुझिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हजुर रुस्तम सर, अब सर यो भन्दै गर्दाखेरि जनताको कुरा पनि मैले तपाईँलाई सुनाउनुपर्छ होइन।
प्लिज।
जुन खालको अपेक्षा थियो हिजोको नैराश्यता चुनावमा देखिया हो होइन, नत्र भने तपाईँको चाहिँ यो संविधान अन्तर्गत यो व्यवस्था अन्तर्गत कुनै पनि पार्टीले 2/3 ल्याउने सम्भावना चाहिँ हामीले हिजोका दिनमा चुनाव अगाडि चाहिँ देखाएका थिएनौँ। त्यो हुँदै गर्दा 4 महिनामा निराश त फेरि पनि जनताहरू छन्, निराशा चाहिँ कहीँ न कहीँ बोलेको छ।
तपाईँलाई आएको मत भनेको सरदर 52 लाख, टोटल कास्टेड भोट
1 लाख, 1 करोड 10 लाख
1 करोड 17 मत 1 करोड 5 लाख होइन।
यस्तै।
भनेपछि रासोपालाई घन्टीमा मतदान नदिने पनि जनसङ्ख्या त भोटरकै त्यो स्याम्पल साइजमा हेर्ने हो भने 50% भन्दा धेरै त भोट नदिएकै हो नि।
संसदलाई हेर्ने हो त 2/3 फेरि त्यसरी पनि गर्नु काउन्ट गर्न सकिन्छ त।
संसद त फर्स्ट पास the post सिस्टममा त सधैँभरि अल्पमतको सरकार बन्छ होइन। मैले यो भन्दै गर्दाखेरि अलिकति होइन यो हाम्रो मिडियामा हेर्दै गर्नुभएको दर्शकले पनि के बोल्यो, अब हजुरको मलाई नि के भन्यो भन्ने प्रश्न आउला। तर यथार्थ के हो भन्दाखेरि हामी फर्स्ट पास the post सिस्टममा छौँ। फर्स्ट पास the post सिस्टममा हिजोको समयमा जुन हामी चाहिँ मिक्स्ड पार्लियामेन्ट्री प्र्याक्टिसमा गयौँ, जहाँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित पनि हुने, टोटल पार्लियामेन्ट्रियनमा तपाईँको चाहिँ 2/3को सङ्ख्या डिरेक्टली इलेक्टेड र 1/3को सङ्ख्या तपाईँको चाहिँ समानुपातिक भनेको पार्टीको पार्टिसन नै हो। समानुपातिकमा त नन पार्टिसन आउने कुरै भएन होइन। भनेपछि त्यो किसिमको चाहिँ एउटा मिक्स्ड इलेक्सन प्रोसेस चाहिँ कन्स्टिट्युसनमा राखियो, कन्स्टिट्युसन त्यसलाई चाहिँ अवलम्बन गर्यो। त्यसको पछाडि के के स्वार्थ थिए अथवा के के स्टडीहरू थिए त्यो मलाई थाहा छैन।
हजुर।
यदि साँच्चै नै अहिले फेरि संविधान संशोधन गर्ने कुरा पनि आउला, तपाईँले प्रश्न पनि गर्नुहोला। यदि साँच्चै नै हामीले रासोपाको गभर्मेन्ट बनिसकेपछि जुन 100 दिने तपाईँको चाहिँ 100 दिने 100वटा कार्य गर्ने बुलेटिनहरूमा पोइन्ट्सहरूमा टप 5मा चाहिँ कन्स्टिट्युसन एमेन्डमेन्ट गर्ने र त्यसको लागि चाहिँ एउटा बृहत सर्वदलीय संयन्त्र निर्माण गर्ने भन्ने असीम शाहजीले त्यसको नेतृत्व गर्नुभएको छ। मेरो विचारमा यदि कन्स्टिट्युसन साँच्चै नै एमेन्डमेन्ट गर्ने हो भने त्यो 2072 भन्दा अगाडिका अथवा त्यो 64को इलेक्सनपछि जुन त्यतिखेरका 601 जना सांसद गाउँ गाउँ गएर मोटरसाइकलमा हिँडेर, साइकलमा हिँडेर, गाडा चढेर, लडिया चढेर उहाँहरूले जुन पोका बाँधेर हिँड्नुभयो नि, पोका बाँधेरको त्यो तपाईँको चाहिँ त्यो संविधान कस्तो लेख्नुपर्छ भन्ने कुरा फारम भरेर हिँड्नुभयो, त्यो पोका खोलिनुपर्छ। मेरो विचारमा अहिले
यहाँहरूको लाइन चाहिँ त्यो हुनुपर्छ भन्ने हो।
मेरो लाइन पनि त्यो हुनुपर्छ, मेरो पार्टीको लाइन पनि त्यो हुनुपर्छ। किनभने साँच्चै नै कन्स्टिट्युसनलाई एमेन्ड गर्ने हो भने होइन, कुन स्पिरिटमा त्यो कन्स्टिट्युसन इन्स्टल गरिएको थियो, त्यो कन्स्टिट्युसन ड्राफ्ट गरिएको थियो, त्यो स्पिरिट त्यसपछिको जुन 72 पछिको जुन नैराश्यता आयो नि 82सम्म, त्यो त आएकै हो होइन। असोजमा कन्स्टिट्युसन ड्राफ्ट भयो, भदौमा आन्दोलन भयो। एक दशक जुन कन्स्टिट्युसनकै कारणले नैराश्यता आयो, जुन किसिमको at the end of the day Gen Z प्रोटेस्टसम्म भयो, भनेको नयाँ आएका जेनेरेसन पनि जुन जेनेरेसनको त्यो कन्स्टिट्युसन बन्दै गर्दाखेरि कुनै किसिमको सायद उनीहरू तपाईँको चाहिँ त्यो भोटिङ गर्नको लागि एलिजिबल पनि थिएनन्।
हो, थियो।
भनेको जेनजीको सबभन्दा माथिल्लो उमेर भनेको 28 वर्ष, 18 वर्षभन्दा अगाडिको भनेको मतलब जो भोटर पनि थिएनन्, तिनीहरूले अहिले चाहिँ त्यो एक दशकमा जुन किसिमको नैराश्यता आफूले महसुस गरे, मैले महसुस भनेको छु है, महसुस गरे। त्यसपछि भएको विस्फोट थियो, त्यो असन्तुष्टिहरूको विस्फोट थियो, जेन्जी प्रोटेस्ट, जेन्जी आन्दोलन, जनआन्दोलन भन्छु म त अझै, होइन। त्यो भएको भएर चाहिँ यदि कन्स्टिट्युसन एमेन्ड गर्ने हो भने पनि ती पोकाहरू खोलेर त्यसलाई फेरि रिरिड गरौँ, त्यसलाई रिस्टडी गरौँ, त्यसलाई साँच्चै नै जुन तपाईँको चाहिँ हिजोकै नेताहरूले जुन किसिमको चाहिँ तत्कालीन सरकारहरूले आक्षेप लाउँथे कि सङ्घीयताको कुरा, सङ्घीयतामा प्रदेशका सङ्ख्याका कुरा, प्रदेशलाई दिने अधिकारका कुरा, चाहे ती चाहिँ हिन्दू राज्यका कुरा किन नहोस्, धर्मनिरपेक्षताको कुरा किन नहोस्, त्यसमा त्यो छ कि छैन,
उल्लेख भएको छ कि भएको छैन?
भएको छ कि भएको छैन, त्यो बनेका हुन् कि होइनन्, पहिला ती पोका खोलौँ, त्यो पोका खोलेर स्टडी गरौँ, त्यो पोका खोल हो त्यो अनुसारै भएको भनेपछि त्यो बेलाको तत्कालीन अन्डरस्ट्यान्डिङले चाहिँ यो पछिल्लो एक दशक, त्यसपछिको एक दशक चाहिँ सन्तोषजनक भएन, सन्तुष्टि त्यसले दिएन।
त्यो म्यान्डेट अनुसार तपाईँको चाहिँ संविधानमा ती कुराहरू आएका छन् कि छैनन्?
अब त्यसको फाउन्डेसनमा एमेन्डमेन्ट गरौँ।
मैले के भनेको थिएँ भन्दाखेरि पछिल्लो 4 महिनामा जति गर्नुपर्ने थियो स्वतन्त्रले नगरे हो कि त्यसको चाहिँ तपाईँको कता कता निराशा बोलिरहेको हो कि सामाजिक सञ्जालमा त्यो कुराहरू चाहिँ देखिन्छ कि होइन? यो विषयमा चाहिँ तपाईँहरूको चाहिँ सिधा भनाइ चाहिँ के हुन्छ?
हिजोको समयमा 100 दिन, सुरुवाती 100 दिन गोल्डन पिरियड, हनीमुन पिरियड अथवा चाहिँ होइन, अथवा चाहिँ डेलिभरी गर्नेको लागि एउटा चाहिँ छनक, मर्निङ सोज the day, होइन।
मधुमासको कुराहरू पनि आउँथ्यो सधैँ,
यो किन 100 दिन किन इम्पोर्टेन्ट थियो भन्दाखेरि त्यतिखेरको हामी हेर्छौँ भने कुनै पनि गभर्मेन्टको 3 वर्षभन्दा लामो, 1000 दिनभन्दा लामो कार्यकाल कुनै पनि गभर्मेन्ट भएको होइन।
देखिएन।
झन्डै 2/3 भएकै केपी ओलीको गभर्मेन्ट पनि, नेकपाको सरकार पनि त 3 वर्षमा ढल्या हो, आफ्नै द्वन्द्वले ढल्या हो। जनताले त म्यान्डेट दिएरै पठायो त, होइन। जनताले त रासोपालाई मात्र म्यान्डेट दियो र नेकपालाई पनि म्यान्डेट दियो हो, नबिर्साउनु यो कुरा।
त्यो त हिजो उनीहरू दुईटा पार्टी थिए, त्यो संयुक्त हिसाबले चाहिँ आए।
जेसुकै हो, नेकपा त हो नि त। लिडरसिपले now we are together, हामी सँगै छौँ, हामी चाहिँ होइन सँगै छौँ,
हामी सँगै छौँ, सँगै बाँच्ने पनि मर्ने, के अरे सँगै मर्ने पनि सँगै भनेर कसम त उनीहरूले खाएका हुन्, हामीले सुने पनि हो।
होइन। प्लेनको पाइलट र को पाइलट भनेर त्यो बिम्ब प्रयोग गरेर दुईजना नेतृत्वमा बस्न, तर उहाँहरू त्यसलाई विश्वास गरेर जनताले दिए 65% भयो, 2/3 जति रासोपाको हो त्यति नै दिएकै त हो नि।
करिब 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 थियो।
178 थियो क्या मेरो विचारमा, होइन, झन्डैको थियो नि त, ल जो माथि थियो होइन, धेरै धेरै ब्युटिफुल थियो।
65 70 भन्दा माथि थियो।
र अहिले पनि त्यही नै अवस्था हो, लाइक रासोपालाई पनि पूर्ण बहुमत 2/3 त होइन नि त, अहिले पनि होइन दुई तिनजना चाहिन्छ होइन।
थोरै थोरै मिलायो भने मिल्छ भन्ने।
तापनि त्यो बेलामा बरु त्यो सरकारले मिलाउन सक्ने साना दलहरू धेरै भएको भएर सजिलो थियो, अहिले त साना दल छैन नि त फेरि, त्यो पनि त होला कुरा।
जस्तो सुकुम्बासी समस्याको विषयमा तपाईँको चाहिँ जुन खालको काठमाडौँमा त्यो गतिविधि भयो सुकुम्बासीहरूमाथि भन्ने खालको कुराहरू चाहिँ आए, त्यस पछाडि चाहिँ सरकार ब्याक भयो। अब चाहिँ तपाईँहरूको लाइन स्थानीय तहबाट तपाईँको केन्द्रलाई दिने सुझाव, तपाईँको सरकारलाई दिने सुझाव चाहिँ के हुन्छ?
केही दिन अगाडि सामान्य प्रशासन मन्त्रालयले माननीय मन्त्री प्रतिभा रावलको नेतृत्वमा बर्दियामा लगभग 29 जना भूमिहीन दलितहरूलाई लाल पूर्जाहरू बाँड्यो।
लाल पूर्जा बाँड्यो
भनेपछि एउटा त्यो डेलिभरीको अध्याय चाहिँ बर्दियाबाट सुरु भएको छ, सुरु भइसकेको छ।
भनेको सुरु भइसकेको छ। अब यहाँ त कति छ भन्दाखेरि खास वास्तविक सुकुम्बासीलाई चाहिँ रासोपाले दिन्छ, जो चाहिँ सुकुम्बासीमा पनि जग्गा छ, अब हुकुमबासी पनि भन्दिनँ म, अन्त पनि तपाईँको व्यवस्थापनको कुराहरू चाहिँ व्यवस्थित गर्न सकिने अवस्था छ, त्यसलाई त लखट्ने नै हो भन्ने छ कि अहिले पनि?
अनि त्यो भ्रम हेर्नु, सुकुम्बासी यो पब्लिक चाहिँ पब्लिक अथवा चाहिँ पब्लिकै भनौँ, कहाँ अलिकति चाहिँ मिसइन्फर्म भइरहेछ भन्दाखेरि सुकुम्बासी अलग चिज हो, भूमिहीन दलित सुकुम्बासी अलग चिज हो, हजुरको छुटकित्ता भएर तपाईँको चाहिँ अव्यवस्थित बसोबासी अलग हो, होइन, छुटकित्ता हुने अलग हुन्। यसलाई चाहिँ हामीले डिस्टिङ्ग्विस गर्न जान्नुपर्छ। जस्तो हाम्रो आज यहाँको अवस्थामा हाम्रो वार्ड नम्बर 12मा, 11मा, 10मा, 17मा, होइन, 9मा, वार्ड नम्बर 3मा, यो सीमानगर साइडतिर कुनै ठाउँमा सुकुम्बासीको प्रब्लम छ।
11मा, 10मा, 17मा, सीमानगर साइडतिर,
मैले एकदमै यो मिडियाबाट ठ्याक्कै यो जयकोटीको जहाँ बजार लाग्छ यो तिलोत्तमा यो विद्युत र त्यो उसमा त्यहाँ दुई घर त्यहाँ सुकुम्बासीहरू बस्नुहुन्छ टेन्टमा।
जहाँ चाहिँ विद्युत भन्छौँ हामी, विद्युतको नजिकै।
उहाँलाई गभर्मेन्टले सीमानगरमा उहाँहरूलाई जमिन दिइसकेको छ, तर उहाँ त्यहाँबाट त्यहाँ मुभ हुनुभएको छैन है।
अब मिडियाले अथवा यही कुरा सुन्ने के श्रोता दर्शकहरूले कहाँ त्यस्तो गर्नुहुन्छ, राइट, त्यहाँबाट लखट यिनीहरूलाई सरकार दिइसकेको छ पनि भन्नुहुन्छ होला कसैले। हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ टेन्ट छाप्रो बनाएर बसेका सुकुम्बासी, ती वास्तविक सुकुम्बासी हुन्, उनीहरू जग्गा पनि दियो, तर त्यो टेन्ट उठाएर अथवा छाप्रो उठाएर त्यसलाई स्थानान्तरण गर्ने उहाँसँग स्रोत छैन। चाहियो त 1.5-2 लाख रुपियाँ त लाग्छ त,
एक ठाउँबाट अर्को ठाउँमा तपाईँको सामान सार्दै गर्दा पनि लाग्छ।
सामान सार्नु पर्यो, इँटा ल्याउनु पर्यो, सिमेन्ट ल्याउनु पर्यो, टिन ल्याउनु पर्यो, निर्माण गर्नु पर्यो, होइन र? 1600-17 रुपियाँको इँटा छ, 550-600 रुपियाँ बोराको, 700 रुपियाँ बोराको सिमेन्टी छ, थोरै जग खन्नु पर्ला, त्यसलाई अलिक दिगो बनाउनु पर्ला। जग्गा प्राप्त गरिसकेपछि त त्यो संरचना पनि दिगो बनाउने, त्यहाँ पनि गएर टेन्टमा त नबस्ने होला नि त। अब त्यो 1.5-2 लाखको फिनान्स नभएर, आर्थिक स्रोत नभएर उहाँ त्यहाँ मुभ हुन सक्नु भएको छैन। अब लखट्ने भनेर उहाँले त्यसरी नै लखट्ने, चाहे त सरकारले लखटोस्, चाहे राजसभाको केन्द्रीयले अथवा स्थानीय कङ्ग्रेसको यहाँ छ, चाहे तपाईँको चाहिँ प्रदेशमा अरू कुनै दलको छ, होइन, त्यो गर्न हुँदैन। हामी एउटा कुरामा के विश्वास गर्छौँ भन्दाखेरि
भनेको तपाईँको चाहिँ काठमाडौँको लाइन चाहिँ यहाँ चाहिँ बन्न दिनु हुँदैन, बन्न दिने छैनौँ भन्ने हो।
काठमाडौँको लाइनको मात्र कुरा होइन, यो संसारमा पनि, नेपालको मात्र कुरा पनि होइन, संसारमा कहीँ पनि, चाहे भारतको कुरा होस्, चाहे अमेरिकाको कुरा हुन्, कम्प्यासन विथ डेलिभरी भन्छौँ हामी, भनेको दयासहितको, दयाभावसहितको डेलिभरी। हामीमा दयाभाव छ र त हामी चाहिँ मनुष्य हो नि त, नत्र होइन। पशुमा हामी किन फरक छौँ भन्दाखेरि हामी चेतनशील छौँ, हामीमा दयाभाव छ, हामीमा करुणाभाव छ, अनि त्यो करुणा चाहिँ राख्नुपर्छ। र करुणा राख्दै गर्दाखेरि जस्तो काठमाडौँको हकमा सुकुम्बासी स्थानान्तरण गर्दै गर्दाखेरि सुकुम्बासी मात्र पनि होइन, त्यहाँ हजुरले देख्नुभयो 10-12 आनामा घर बनाएर हात हतियार लुकाएर राखेका केही व्यक्तिका घर पनि ढले, जुन चाहिँ नदी उकास क्षेत्रमा थियो, जसको लाल पूर्जा थिएन, जसको नक्सा पास थिएन, होइन, ती त्यस्ता बस्ती, ती त्यस्ता घरहरूले पनि तपाईँको चाहिँ यस्ता कुराले समाजमा सङ्कट ल्याउँछ कि। कसरी सङ्कट ल्याउँछ भन्दाखेरि चाहिँ जसले राइटफुल काम गरेको छ, सही काम गरेको छ, जसले सही तरिकाले आफ्नो संरचना निर्माण गरेको छ, उसको लागि त त्यो अवैध संरचना त दुरुत्साहन गर्ने चिजहरू हो नि त। अनि यसले यो फटाले यस्तो काम गरेको छ, यसले यो मान्छेले यस्तो गरेको छ, हामी चाहिँ सधैँभरि चाहिँ सोझा साझा निम्न वर्ग अथवा चाहिँ कमजोरलाई मात्र हो नीति नियम,
राज्य चाहिँ
राज्य चाहिँ के धनी बलवानका लागि चाहिँ राज्य चाहिँ उनीहरूलाई केही नगर्ने, हामीलाई मात्र गर्ने भन्ने जुन किसिमको सेन्टिमेन्ट, त्यसलाई हटाउनको लागि पनि त्यो डोजर चलाइएको हो। पहिलो कुरा भनेको त सुशासनकै लागि हो। दोस्रो कुरा येट अगेन फेरि पनि जुन नदी उकासमा काठमाडौँको सुकुम्बासीको सङ्ख्या सरदर 11,000 समथिङ हो, अहिले त्यहाँबाट स्थानान्तरण गरिएको झन्डै 3,000 जना, भनेको एक तिहाईभन्दा 30% कम र त्यहाँबाट स्थानान्तरण गरिएको हो। यो
होल्डिङ सेन्टरमा पुगेका त्यति चाहिँ हो।
त्यति हो, होल्डिङ सेन्टरमा राखेको त्यति हो। तर अर्को कुरा के पनि भन्दाखेरि अस्ति राधे भक्तपुरको राधे राधेमा होल्डिङ सेन्टरमा राखिएको सुकुम्बासी बस्तीमा पानी गइसकेपछि हाम्रा 4-5 जना सांसद मन्त्री सहितका सांसदहरू त गएर त्यो करुणा भावका साथ उहाँ त्यहाँ गएर चाहिँ अवलोकन गर्ने, हेर्ने, त्यसलाई फेरि पुनर्व्यवस्थापन गर्नको लागि जानु त भएको हो नि त। फेरि यो होइन, यो कुरा पनि त बिर्सिनु होइन नि।
त्यो भन्दै गर्दाखेरि अर्को एउटा त्यो तपाईँले भनेको कुरा पनि मैले बिर्सेन, तर त्यही कुराहरूसँग जोडिएको अर्को एउटा विषय पनि छ नि, त्यहाँबाट लखटिया पनि त हो नि त। फेरि तपाईँको अब तिमीलाई हामीले 25,000 दियो, आफ्नो खर्च आफ्नो व्यवस्थापन आफै गर भनेर त यही सरकारले भने हो,
त्यो भनेको कुरा मेरो पनि पूर्ण समर्थन छ। सायद तिलोत्तमा नगर समितिको तर्फबाट पनि, राजसभा तिलोत्तमा नगर समितिले पनि हजुर जे अभिव्यक्ति दिनुभयो, जे प्रश्न गर्नुभयो कि व्यवस्थापन गरेर त्यसलाई चाहिँ सारेको भए एकदम सही हो।
साह्रै अभाव हुन्थ्यो नि त होइन? किन क्वेसन राख्ने यत्रो दुई तिहाईको सरकारले जनतालाई क्वेसन राख्ने ठाउँ किन दिने?
व्यवस्थापन
सबै कुराहरू आफ्नो हातमा छ त।
प्रश्न त हुन्छ हजुर, प्रश्न सधैँभरि हुन्छ
प्रश्न हुनुपर्छ, जायज प्रश्नका लागि त हामीले फेरि पनि गरिहाल्छौँ, अनि जनताको पनि आउनुपर्ने आवश्यकता छ।
होइन। म फेरि पनि त्यो गरेको भए राम्रो, धेरै राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो।
म फेरि पनि भन्दैछु, फेरि यो सत्ता सञ्चालन गर्ने अथवा संस्था सञ्चालन गर्ने अथवा जिम्मेवारी वहन गर्ने भन्ने कुरा चाहिँ लर्निङ पनि हो, सिकाइ पनि हो। सायद त्यसपछि चाहिँ सरकारमा अझै त्यो करुणाभाव पलाएको छ, जागेको छ, सरकार अझै सेन्सिटिभ भएको छ। जुन तरिकाले हिजो बोर्डरमा तपाईँको बोर्डर आतङ्कै थियो, दुई किसिमको आतङ्क थियो, एउटा तस्करको आतङ्क थियो, एउटा फेरि तपाईँको त्यसलाई कन्ट्रोल गर्नको लागि फेरि जुन तरिकाले तपाईँको चाहिँ पटाटो चिप्स ल्याउँदाखेरि पनि अथवा 1 किलो आलु ल्याउँदाखेरि पनि आलु फाल्ने, फेरि त जुन जनतालाई आतङ्क गराइयो, दुवै किसिमको आतङ्क थियो। यो दुवै किसिमको आतङ्क चाहिँ हुनु हुँदैन। यो किन दुवै किसिममा चाहिँ समवेदना राख्नुपर्छ। त्यो बोर्डरमा बस्ने जुन समुदाय छ उनीहरूको रोजीरोटी, जस्तो उनीहरूको खेतमा मल चाहियो, सरकार मल दिन सकिरहेको छैन, पारी मल पाइन्छ र पारी मोटरसाइकलमा एक बोरा मल ल्याएर आफ्नो खेतमा हाल्दै गर्दाखेरि त होइन, त्यो त नेपालकै उब्जनी बढ्ने हो नि त, त्यो त खराब चिज त होइन।
त्यो त त्यति नराम्रो त थिएन,
त्यही भएर यो कुरामा चाहिँ समवेदना, संवेदनशीलता, करुणा, दया राख्नुपर्छ भने फेरि तपाईँको चाहिँ तस्कर गर्ने चिजहरूमा, नेगेटिभ कुराहरूमा फेरि त्यसलाई चाहिँ रुल अफ ल, कानुनको तपाईँको चाहिँ प्रत्याभूति हुने तरिकाले त्यसलाई चाहिँ अप्लाई पनि गर्नुपर्छ होइन। सो यो सुकुम्बासीको कुरा गर्दै गर्दा व्यवस्थापन गरेर स्थानान्तरण गरेको भए पनि राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो, कमसेकम क्वेसन आउँथेन आफ्नो
तर अर्को यथार्थ के पनि हो भन्दाखेरि, अर्को यथार्थ पनि के भन्दाखेरि तत्कालीन बाबुराम भट्टराई प्राइम मिनिस्टर बन्दै गर्दाखेरि पनि तपाईँको चाहिँ मेरो सुकुम्बासीको लागि बनियाटारमा त्यो रानीवनभन्दा अलिकति अगाडि त्यहाँ पनि तपाईँको अपार्टमेन्ट हाउसहरू बनाएर चाहिँ सरकारले त्यहाँ चाहिँ स्थानान्तरण गर्न खोजेको थियो।
सुकुम्बासीहरूका लागि, सुकुम्बासी व्यवस्थापन गर्नका लागि भनेर
तर अब उहाँहरू सकेन, मान्नु भएन, जानु भएन।
त्यति बेला चाहिँ सकेन,
र त्यो यतिसम्म त्यो भौतिक पूर्वाधार त्यहाँ त्यो बिल्डिङ यतिसम्म तपाईँको चाहिँ त्यो ऋण भइसकेको थियो कि पछि चाहिँ मानव सेवा आश्रमलाई त्यो मानव सेवाका निमित्त सरकारले दियो होइन, त्यो बिल्डिङ चाहिँ दियो।
हस्तान्तरण गर्यो।
सो के पनि हो भन्दाखेरि चाहिँ यो दुवै पर्सपेक्टिभको कुरा हो कि होइन। जनता पनि यो कुरामा सचेत हुनुपर्छ, चेतनशील हुनुपर्छ। सुकुम्बासी भनेको भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी, सुकुम्बासीको सधैँभरिको स्टेटस सुकुम्बासी, अथवा हामीले आज सुकुम्बासी भन्दै गर्दाखेरि हिजोका चाहिँ नाम कहिलेका ठुला नेताहरू जस्तो सुकुम्बासी हो कि त्यो साँच्चै नै सुकुम्बासी हो
वास्तविक सुकुम्बासी हो कि सुकुम्बासीका नाम अरू हो भन्ने खालको कुरा चाहिँ छुट्टाएर चाहिँ गर्नुपर्ने हो।
होइन। छुट्याउनु जग्गा नहुँदैमा सुकुम्बासी अब चाहिँ भन्नु हुँदैन। मेरो जुन सुकुम्बासीको जुन तपाईँको चाहिँ व्याख्या छ, कहीँ पनि कतै पनि जग्गा नभएको, कहीँ पनि कतै पनि जग्गा नभएर कहीँ पनि कतै पनि जग्गा जोड्न पनि नसक्ने चाहिँ वास्तविक सुकुम्बासी हो।
उसको हैसियत नपुग्ने भनौँ न, होइन, जग्गा जोड्नलाई हैसियत नपुग्ने मान्छे चाहिँ सुकुम्बासी
उसको अब धेरै सोसियल मिडियामा पनि कुराहरू आउँछ, हामी देखिरहेका छौँ। तपाईँको चाहिँ 3 तोलाको सिक्री लगाएको छ, सुकुम्बासी भन्छस् भन्दाखेरि उसले फेरि सुकुम्बासीको अर्थ तपाईँलाई थाहा छैन भनेर फेरि त्यहाँ वाद विवाद होइन, झगडा भएको देखिन्छ नि।
होइन। तर हिजो बाले त्यहाँ चाहिँ बसे, 2-3 पुस्ता गयो, छोराले कमायो, सिक्री लायो, अनि त्यस पछाडि त्यो जग्गा छोडेर अन्त जानुपर्छ भन्ने पनि मान्यता होइन होला। फेरि त्यसलाई त्यसरी पनि परिभाषित गर्नु हुँदैन होला सायद।
त्यो पनि होइन, हुँदैन। यस्तो हो, यो सबैभन्दा यो अवस्था कसरी आयो भन्दाखेरि चाहिँ यो अवस्था आएको अब यो पोलिटिक्समा जोडो होइन, अब किन राजनीतिक हैसियत म तपाईँसँग आएको भएर यो क्यापिटलिजम हो सबभन्दा ठुलो यसको चाहिँ शत्रु। यदि त्यो त्यहाँ मार्केट इकोनोमी डेभलप नभएको भए उहाँ त्यहाँ बस्दै बस्नुहुन्थेन, उहाँ सायद अर्को ठाउँमा जानुहुन्थ्यो होला। अथवा हामी हिजो पाहाडबाट यहाँ मधेसमा झऱ्यौँ, बजार विस्तार हुँदै झऱ्यौँ र आज यो ठाउँ यो स्थानप्रतिको मोह होइन, पाहाडप्रतिको मोह छैन, किनभने
त्यहाँ बजार छैन, त्यहाँ सुविधा छैन,
त्यहाँ बजार छैन, त्यहाँ होइन छैन, त्यहाँ पुँजी छैन, त्यहाँ भएको सम्पत्ति होइन राखेर मैले चाहिँ त्यसलाई पुँजीकरण गरेर होइन, त्यसलाई क्यापिटलाइज गरेर त्यसबाट केही कुरा चाहिँ होइन त्यसले त्यहाँबाट चाहिँ पैसा निकालेर व्यवसाय गरौँ भन्यो भने पनि फिनेन्सियल इन्स्टिट्युटहरूले होइन, ब्याङ्क अथवा वित्तीय संस्थाहरूले त्यहाँ लगानी पनि गर्दैन।
को मूल्य पनि छैन।
भनेपछि आजको लागि त्यो हाम्रो सम्पत्ति, मेरो सम्पत्ति, मेरो बुवाको सम्पत्ति भए तापनि सम्पत्तिको मूल्य नपर्दाखेरि त्यसको एसोसिएसन होइन, त्यसको भ्यालु मैले त्यसलाई चाहिँ कम गरेँ, किनभने त्यसले मलाई चाहिँ मेरा अभिलाषाहरू होइन त्यसले पुरा गरेनन्, मेरा आकाङ्क्षाहरू त्यसले पुरा गर्न सकेन। सो आज फेरि यहीँ त्यहाँ भएको 20 रोपनी भन्दा यहाँ भएको 20 धुर धेरै भयो, मूल्य धेरै भयो होइन, मेरो 7-8 धुरकै मूल्य धेरै भयो होइन, भएको त्यही नै हो।
भएको चाहिँ त्यही नै हो।
त्यो गएर अलिकति चाहिँ यो जसरी पछिल्लो समय पछिल्लो केही दशकमा मार्केट इकोनोमी डेभलप भयो, गभर्मेन्टले तपाईँको चाहिँ जग्गा लगायतका कुराहरूमा चाहिँ यो चरम तपाईँको चाहिँ जसरी मूल्य वृद्धि भयो त्यसमा गभर्मेन्टले इन्जोय गर्यो। हेर्नुहोस्, इन्जोय गरेकै हो। हिजो पुँजीगत लाभ कर 5% थियो, नयाँ होस् पुरानो हो, सरकारले जग्गाको रियल इस्टेटको कारोबार बढ्यो होइन, मालपोतमा खचाखच प्याक हुन थाल्यो। अब यहीँ हो तपाईँको चाहिँ जनतालाई निचार्ने बेला भनेर 5%बाट 7.5% बनायो। नयाँ सम्पत्तिले 7.5%, पुरानोलाई 5% पछि दुवैलाई बढायो। अहिलेको सरकारले पनि बढायो फेरि, होइन?
हो, म त्यही विषय
यो पनि ठिक होइन, यो पनि ठिक, यो पनि ठिक होइन, म ठिक होइन भन्छु। हिजो तपाईँको चाहिँ क्यापिटल मार्केट अथवा सेयर मार्केट तपाईँको चाहिँ अलिअलि तपाईँको चाहिँ मुभमेन्ट थियो, मान्छेहरूले चाहिँ सेयरको विषयमा साक्षर बन्दै थिए, ल पुँजी बजारमा लगानी गर्नुपर्छ भनेर चाहिँ तपाईँको मान्छेले लगानी गर्यो। हेर्दाखेरि 5बाट 7.5 भनेको 2.5%ले बढ्यो भन्छौँ, त यथार्थमा त 50%ले बढायो नि। मेरो दायित्व, मेरो ट्याक्सको दायित्व त 50%ले बढ्यो।
बढ्यो।
अहिले 7.5 10को दायरामा तपाईँको 33%ले बढ्यो, होइन? त्यो भएको भएर चाहिँ यो अलिकति चाहिँ गभर्मेन्ट पोलिसी पनि जुन तरिकाले यो निचार्ने किसिमको आयो, सायद त्यसको पनि उपज हो यो, होइन? त्यही ठाउँमा तपाईँको चाहिँ यो इन्टायर यो जुन सोसियो इकोनोमिक पोलिटिकल प्रोसेस तपाईँको चाहिँ बढ्यो पछिल्लो यो माओवादी आन्दोलनदेखि गाउँबाट मान्छे त्यहाँबाट डिस्प्लेस भए, विस्थापित भए, इन्टरनल इमिग्रेसन बढ्यो, होइन?
विस्थापित हुने।
इन्टरनल माइग्रेसनबाट त इमिग्रेसन बढ्यो, गाउँबाट मान्छे बजार आए, बजारबाट राजधानीतिर गए, राजधानीबाट विदेश जाने प्रोसेस बढ्यो। आज अधिकांश नेपालीहरू विदेश हुनुहुन्छ, होइन? अब अहिलेको सबभन्दा ठुलो चुनौती भनेको त मैले अहिले पनि म धेरैसँग कुरा गर्छु कि मैले यो हामी मिडल क्लासको मध्यम वर्गीय एसपिरेसनहरू जबसम्म पुरा गर्न सक्दैन कुनै पनि गभर्मेन्ट, संसारको कुनै पनि गभर्मेन्टले, तबसम्म यो कुनै पनि गभर्मेन्ट सफल बन्न सक्दैन।
अब तपाईँको चाहिँ 3-4 महिना चाहिँ पनि भएको छैन, सरकारको पुतला जल्न थालेको छ। कमसेकम यो विषयमा अलि बढी यहाँहरू चाहिँ सचेत हुनुभयो भने, जनताका माग र मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्नुभयो भने अलिक कम हुन्थ्यो होला, होइन? यस बाहेकको विकल्प त फेरि हामीले देख्दैनौँ। दुई तिहाई बाहेक यति ठुलो सरकार छ, होइन? हिजोलाई तपाईँको चाहिँ हामीले नपत्याएर अहिले नयाँ खोज्या हो, नयाँबाट पनि हामीले भने जस्तो पाएनौँ भने त यसको विकल्प के? मैले फेरि पनि भन्छु, सम्भावना हामी देख्दैनौँ।
यो कुरा हो, हामी पोलिटिकल प्रोसेसमा छौँ। पोलिटिकल प्रोसेस भनेको गभर्मेन्टले अथवा सत्ता पक्षले जे निर्णय गर्छ त्यसलाई अनुमोदन गर्ने होइन। हामी कुनै सरकारका धेरै निर्णयहरूमा हाम्रो डिसेन्ट पनि छ, हामी किन नउठाउनु, उठाउँछौँ नि।
औँला उठाउनुहुन्छ
मैले अहिले पनि उठाइरहेको छु। मैले तपाईँसँग यत्रो यो अन्तर्वार्तामा के तपाईँ क्यापिटल गेन ट्याक्सको कुरा गरेँ?
भनेको तपाईँको चाहिँ होइन, हामी त्यसरी साँच्चीकै भन्ने हो भने झोला बोकेर हिँडिरहेको छैनौँ है।
एक्ज्याक्टली छैन।
आवश्यकताको आधारमा चाहिँ औँला पनि सँगसँगै
मैले मिडल क्लास एसपिरेसनको कुरा गरेँ तपाईँसँग। तपाईँको चाहिँ जग्गाको कारोबार हुँदै थियो, सरकारले त्यहीँ चुस्यो, सेयर मार्केट मान्छे चाहिँ चेतनशील बनिरहेको थिए, होइन?
हो।
सेकेन्डरी मार्केटको विषयमा, कमोडिटी मार्केटको विषयमा मान्छेहरू अवेर बनिरहेको थिए, सरकारले त्यहीँ आँखा गाड्यो, गर्नु नहुने थियो। आज तपाईँको चाहिँ सेयर मार्केट
शिक्षा स्वास्थ्यको विषयमा तपाईँहरूको धारणा के हो फेरि? अहिले तल्लो एकदमै
मैले फेरि जोडिहालेँ। अझै गम्भीर कुरा के छ भन्दाखेरि म हाम्रै तिलोत्तमा नगर शान्ति स्कुललाई नेपाल सरकारबाट हरेक वर्ष कति बजेट आउँछ?
करोडौँ रुपियाँ आउँछ।
मैले जहाँसम्म मैले सुनेको, मलाई डाटा फिड गर्नुभयो कि म पहिलाको प्रिन्सिपल सर
कुलप्रसाद लामिछाने
कुल सरलाई, अब उहाँलाई पनि म चाहिँ उहाँ रिटायर हुनुभएको छ, सरलाई चाहिँ ह्याप्पी रिटायरमेन्ट र तपाईँको सेवाको लागि धेरै धेरै धन्यवाद पनि यहीँबाट भन्न चाहेँ। सरले 32 करोडको कुरा गर्नुभएको थियो वार्षिक, होइन?
वार्षिक।
भौतिक पूर्वाधार निर्माण लगायत सम्पूर्ण व्यवस्थापनमा। आज 32 करोडलाई 5000 जना विद्यार्थीमा डिभाइड गर्नुहोस्, कति हुन्छ? 5500, 192 अरब, अहिले त तपाईँको 210 अरब पुगेको छ बजेट, होइन? लगभग 200 अरब, 200 अरब या तपाईँको चाहिँ 20,000 करोडको बजेटले सरदर 30 लाख विद्यार्थीलाई त्यसले चाहिँ
सम्बोधन
सम्बोधन गर्ने हरेक वर्ष। एउटा विद्यार्थी उप हिसाबै गर्नु भने 7500 खर्च हुन्छ।
8,000को हाराहारीमा खर्च
मणिराम चोकबाट त्यति डिस्टेन्समा शान्ति नमुना छ, त्यति डिस्टेन्समा
गिरवाड छ। अभिभावकले कम लगानी गरिरहेछन्, सरकारले बढी तपाईँको चाहिँ सरकार
होइन गरेर समग्रतामा है मैले कतिजना टप गरेँ, कतिजना जिपिए 4 ल्याएँ भन्ने कुरा समग्रतामा यो मार्केटलाई चाहिने स्टुडेन्ट चाहिँ प्राइभेट सेक्टरले राम्रो फिड गरिरहेछ। यो त यथार्थ कुरा हो नि त। भनेपछि आज सरकारले समता ट्याक्स भनेर 3% लगायो, त्यो कतिको जायज छ भन्ने कुरामा चाहिँ म अझै पनि स्केप्टिक्स छु, प्रश्न गर्छु, होइन?
भनेको त्यहाँ ट्याक्स मात्रै लगाइएको होइन, प्राइभेट सेक्टरलाई अलिकति निरुत्साहित गर्न पनि खोजिया हो।
किन प्रश्न गर्छु भन्दा पनि एकदम निरुत्साहित गर्नु खोजेर यही चिज मेरो विचारमा यही चिज सरकारले 3 वर्षपछि ल हजुर हामीले त 3 वर्ष चाहिँ बहुत प्रयास गऱ्यौँ, यो अलिकति पैसाको चाहिँ कमी हुने रहेछ, अब प्राइभेट सेक्टरले थोरै चाहिँ तपाईँले कन्ट्रिब्युट गर्नु होला है सबै अभिभावकले भनेर थर्ड इयरमा गएर भनेको भए कति ब्युटिफुल हुन्थ्यो होला।
हो, त्यो कति राम्रो हुन्थ्यो,
यही तपाईँको चाहिँ हेल्थमा पनि हामीले के अरे हेल्थमा बहुत आमूल परिवर्तन गर्ने कोसिस गऱ्यौँ, तर थोरै रकम चाहिँ अभाव पर्ने रहेछ, हाम्रो बजेट चाहिँ पर्याप्त रहेनछ हजुर, हामीले चाहिँ अब यसकै लागि चाहिँ ऋण लिन पनि अलिक नमिल्ने, त्यही भएर चाहिँ प्राइभेटमा जानेले चाहिँ थोरै तपाईँहरू चाहिँ यति सहयोग गरिदिनु पऱ्यो भनेर त्यसरी करुणासहित भने नि, करुणासहित तपाईँको चाहिँ किन यो सरकारलाई पहिलो वर्षमै सबै सब कुछ दिनुपर्छ भन्ने केही पनि छैन, 5 वर्षको हो होइन, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा होइन यो हामीले प्रयास गऱ्यौँ, तर थोरैले चाहिँ हामी चाहिँ अलिकति चाहिँ पुगेन भनेर गएको भए कति मिठो म्यासेज हुन्थ्यो।
त्यो गरिदिनुहोस् न। छैन छैन, 5 वर्षको म्यान्डेट लिएर आएको सरकार हो।
यसरी चाहिँ सरकार जाओस् भन्ने मेरो पनि कामना छ। यो कुरामा हामीले पनि हाम्रो चाहिँ नेतृत्वसँग डिसेन्ट राख्छौँ होइन। यो झोला बोक्ने नबोक्ने प्रवृत्तिको विषयमा मलाई धेरै कमेन्ट गर्नु नै छैन। किन कमेन्ट गर्नु छैन भन्दाखेरि त्यो हिजो राजनीतिक चेतना नभएको गाउँमा, दुर्गम गाउँमा ती झोला बोकेका मास्टरले, ती मास्टरले नै गर्थे, टिचरहरूले गर्थे, उहाँहरूले चाहिँ ती राजनीतिक विचारका, संस्कारका, आन्दोलनका, अभियानका चिरकाटा बोकेर गाउँ गाउँ गएको भएर आज नेपाल चाहिँ त्यसपछि यो नेपाल चाहिँ तपाईँको त्यत्रो जनआन्दोलन गर्न सफल भयो, यत्रो जेनजी आन्दोलन गर्न सफल भयो, यो आमूल डेमोक्रेटिक प्रोसेसबाट चाहिँ यो सेटलमेन्टमा आउन सफल भयो। त्यो भएर
भनेको झोला बोक्ने कुरा पनि नराम्रो थिएन कुनै कुनै हदमा,
होइन, यसरी तपाईँ सबैको स्विपिङ हो भने चाहिँ यो बढारी नै रिमार्क्स चाहिँ दिने पक्षमा म छैन, त्यो दिन हुँदैन। किनभने जुन योगदान ती व्यक्तिहरूले गरे होइन, त्योबाट नचाहिने लाभ लिने जुन झोला बोक्नेको जुन यथार्थ र उचित त्यसको चाहिँ व्याख्या त्यो म गर्छु। तर झोला यो झोले भन्ने त तपाईँको चाहिँ थोरै गरेर धेरै लाभ लिने, राजनीतिक लाभ लिने भन्न खोजेको हो होइन।
तेल लगाउने भन्छ नि,
त्यो हो, त्यसको चाहिँ म अगेन्स्टमा हो, त्यसको चाहिँ म विरोध गर्छु। तर जुन झोला बोक्ने संस्कार, जुन राजनीतिक अभियान, आन्दोलन, विचारका कुराहरू जसरी तपाईँको चाहिँ सञ्चारको कुनै तपाईँको चाहिँ एक्सेस थिएन, रेडियो तपाईँको चाहिँ घरमा रेडियो राख्न पनि तपाईँको चाहिँ लाइसेन्स लिनु पर्थ्यो, त्यतिसम्म रेस्ट्रिक्टेड थियो।
लाइसेन्स लेख्नु पर्छ,
यो कुरा सबै बिर्सेर त्यो बेलाको शासन राम्रो थियो, त्यो बेला चाहिँ खान के पुगेको थिएन, हाम्रा बाबुआमा बाँचे भन्दैमा खान पुगेको थियो भन्ने त होइन नि त। यो पनि यथार्थ होला नि त। यसरी स्विपिङ रिमार्क्स चाहिँ होइन तपाईँको चाहिँ बढारिने, बढाएर कसैको तर्कलाई नै तपाईँको चाहिँ कुतर्क कुल्चेर जाने यो पक्षमा चाहिँ म छैन।
कुल्चेर जाने
यो सम्मान गर्दै झोला बोक्नु, अब हिजो झोला बोक्थ्यो होला, अहिले मोबाइल बोक्छन् अब होइन, त्यो प्रविधि होइन।
समय प्रविधिले त्यो विकास गरेको छ होइन।
भोलि तपाईँको चाहिँ के त तपाईँको चाहिँ टेलिकेनेसिसबाट दिमागदेखि दिमागै तपाईँको चाहिँ त्यो पनि होला फेरि होइन।
हो, जोइन्टका कुराहरू पनि आइरहेको छन् अहिले, कुराहरू आएको छन् होइन।
त्यो भएको भएर यसलाई चाहिँ त्यसरी चाहिँ म भन्न चाहन्न।
हजुर,
तर जे जे जति राजनीतिक डेभलपमेन्टबाट जुन साना साना सामाजिक आन्दोलनबाट ठुला ठुला राजनीतिक परिवर्तन भए, यो कुरालाई सम्मान गर्दै राष्ट्रपा सरकारको इन्टेन्ट सही छ, इन्टेन्सन सही छ, यसले गर्न खोजेका कामहरू यसले बुझेको छ यो कुन धरातलबाट आयो भनेर।
उद्देश्य सही छ, सपना सही छ, गोल पनि सबै हिसाबले गर्दै गर्दा ठिकै छ, तर हेर्दै गर्दा कता कता बाटो लरबराए जस्तो देखिन्छ।
उहाँले जुन ऐतिहासिक म्यान्डेटबाट फेरि जति राजसभाका साथीहरूले जित्नुभयो उहाँहरूले धेरै डिफ्रेन्सले जित्नु भएको छ। यस्तो होइन कि थोरै मतले जित्ने मान्छे थोरै छन्
तपाईँको चाहिँ सबै मिल्दै गर्दाखेरि पनि पुग्दैन है। रूपन्देही क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने होइन, सबै एक होइन, 1 देखि 5 सम्मको अवस्था त्यस्तै छ, देशभरिकै अवस्था त्यस्तै हो।
है, एकदेखि पाँचै। तर जुन ऐतिहासिक मतले जित्नुभयो त्यो ऐतिहासिक मतसहित ऐतिहासिक जिम्मेवारी पनि छ भन्ने उहाँले बोध गरिदिए अझै बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो। किनभने राजनीति भनेको एक टर्मको लागि मात्र पनि होइन, होइन। सायद उहाँहरूले चाहिँ अब यो बाहेक यसपछि मलाई गर्नु छैन भने पनि उहाँहरूले जस्तो किसिमको म्यासेज छोड्नुहुन्छ त्यसो सायद त्यो उहाँहरूले छोड्दै गरेको उहाँको चाहिँ छोड्दै गरेको इतिहासमा फेरि नयाँ आउनेले त्यसलाई टेकेर अगाडि बढ्ने हो होइन। हरेक कारोबारमा अल्ल्या भन्छौँ नि हामी, ब्यालेन्स ब्रट डाउन भने जस्तो जोड्दै जाने होइन, भनेको नयाँ आउनेले जिम्मेवारी लिँदै जाने।
हो, अघिल्लो वर्षकोलाई जोड्दै जाने हो, घट्दै घटाउँदै जाने हो,
त्यो जिम्मेवारी चाहिँ नयाँ आउनेले म यो तब्कामा छु, यो तब्कामा हुँदै गर्दा होइन, नगरको तब्कामा हुँदै गर्दाखेरि पनि मभन्दा माथिले बोलेका कुराहरूको जिम्मेवारी मैले पनि लिनुपर्छ, कि त बचाउ गरेर लिनु पऱ्यो, कि त उहाँलाई चाहिँ स्वीकार गरेर लिनु पऱ्यो, कि त उहाँले तपाईँ गलत गर्नुभयो भने पनि लिनु पऱ्यो, त्यो पनि हो होइन।
स्वीकार गरेर हो।
उहाँहरूले चाहिँ सचेत गराउँदै पनि जानुपर्छ। त्यो भएको भएर चाहिँ मेरो विचारमा उहाँहरू अझै जिम्मेवार भएर अझै आफूले आफूले अपडेट गरेर अपग्रेड गरेर जानुपर्छ होइन। लर्निङ सिकाइ, लर्निङ भनेको चाहिँ कन्टिन्युस प्रोसेस हो। तर यो लर्निङ गर्दै गर्दाखेरि रोबर्ट कियोसाकीको एउटा भनाइ पनि छ, लर्निङ सहित लर्निङ मात्रै गरेर हुँदैन, अनलर्निङ र रिलर्निङ पनि गर्नुपर्छ।
हो,
किन हिजो सिकेका कुरा कतिपय कुरा आजको परिस्थितिमा सही पनि नहुन सक्छन् होइन।
त्यसलाई स्वीकार गरेर जानुपर्ने अवस्था।
मैले सिकेका, मैले जानेको कुरा सही 100% सही भन्ने कुरा पनि होइन। त्यो कुनै कुरा अनलर्न गर्ने, फेरि रिलर्न गर्ने, फेरि लर्न गर्ने, कन्टिन्युस यो विस्कस साइकल हो यो होइन। हामी स्पाइरल मोडल भन्छौँ क्या हामीले, भनेको मतलब जस्तो एउटा स्प्रिङ हुन्छ, हेर्दाखेरि चाहिँ केही देखिँदैन, तर त्यो चाहिँ एउटै चक्रमा घुमी घुमी त धेरै माथि पुगिसकेको हुन्छ होइन। बटरफ्लाई इफेक्ट पनि भन्छौँ होइन।
हो,
त्यो सानो सानो कुराहरूले ठुलो परिवर्तन लङ टर्ममा हुन्छ। त्यो उहाँहरूले आफ्नो बोलीलाई, आफ्नो व्यवहारलाई, आफ्नो जिम्मेवारीलाई अझै तपाईँको चाहिँ राम्रो बनाउँदै, निपुण बनाउँदै अगाडि जानुहुनेछ भन्ने कामना पनि म गर्न चाहन्छु।
हजुर,
र सरकारलाई सफल बनाउनका निमित्त सरकार सफल सरकारले मात्र बनाएर हुँदैन, जनता हो। सफल हुने भनेको जनता हो। जनतालाई यदि जनताले चाहिँ आनन्द महसुस गर्यो, पोजिटिभिटी महसुस गर्यो होइन, भइरहेछ भन्ने कुरा, राम्रो हुँदैछ, गरेछ भन्ने कुरा महसुस गर्यो भने त्यो राम्रो हुन्छ।
गरेको छ है, ठिकै छ है,
के महसुस हो, डेलिभरी भनेको कुनै मूर्त रूप होइन। भोलि तपाईँको चाहिँ यो सडक आज 6 लेनको छ, भोलि तपाईँको 10 लेनको बन्ला, तर 10 लेनको बनेर दुर्घटना बढ्यो भने 10 लेनको सडकै अभिशाप हुनसक्छ होइन। हिजो तपाईँको चाहिँ सडक सानो थियो, सायद कन्जस्टेड थियो होला, समयमा पुग्दैन थियो होला, तर त्यसमा चाहिँ एक्सिडेन्ट्सहरू कम थियो होला। त्यो भएर हामीले चाहिँ जिडिपी अथवा तपाईँको चाहिँ आर्थिक ग्रोथ मात्रै हेर्ने होइन, हामीले चाहिँ माथि ह्याप्पिनेस इन्डेक्स पनि हेर्नुपर्छ। मान्छे कति सम्पन्न, सुखी, सन्तुष्ट, यी सबै कुरा हेरेर त्यो होलिस्टिक डेभलपमेन्ट भनेकै यही हो होइन, सर्वाङ्गीण विकास भनेकै महसुस गर्ने कुरा हो होइन।
कति सन्तुष्ट छ।
मलाई एउटा चाहिँ एकदम मलाई यो मलाई भन्न मन लागिहाल्यो, ह्याप्पिनेस इन्डेक्समा भुटान धेरै माथि छ, तर भुटानमा इटालीको होइन तपाईँको चाहिँ अर्मानी, गुची जस्तो ब्रान्डको लुगा पाइँदैन।
हो,
यदि औलोको लुगा लगाएर म सबभन्दा खुसी हुन्छु भने, 500 रुपियाँ मिटरको लुगा लगाएर म सबभन्दा धेरै खुसी हुन्छु भने मलाई 5 लाख रुपियाँ मिटरको कपडा किन चाहियो?
हो त, चाहिएन,
मलाई 5 लाख रुपियाँ मिटरको कपडाको एसपिरेसनै छैन भने, मन अपेक्षा नै छैन भने होइन, सीमिततामै म रमाउँछु भने, म बसी बियालो गरेर साथीभाइसँग रमाएर चिया गफ गरेर सानो उद्यमशीलता गरेर परिवार पालेर राम्रो उच्च शिक्षा दिन सकिरहेको छु, गुणस्तर शिक्षा दिन सकिरहेको छु, गुणस्तर स्वास्थ्य लिन सकिरहेको छु भने मलाई किन हार्वर्ड चाहिन्छ र?
अपेक्षा नै होइन भने
किनभने अल्टिमेटली त मैले यो धरतीमा के छोडेर जान्छु र मेरा सन्तान कस्ता हुन्छ, मेरो समाज कस्तो छोडेर जान्छु भन्ने कुरा महत्त्वपूर्ण कुरा होला नि त होइन। ताकि कुनै तपाईँको चाहिँ नेपाली पुत्रले हार्वर्डमा गएर के गरेछ भन्दा पनि यहाँ के गरेछ र उहाँ यहाँ के गर्न सक्छु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
कसरी चलेको छ, कसरी चलेको छ, कसरी
सो यही मिडिया मार्फत पनि म जो विदेशमा हुनुभएका साथीहरू हुनुहुन्छ, बौद्धिक वर्गहरू हुनुहुन्छ, एकदमै एक्सेप्सनली आउटस्ट्यान्डिङ काम गर्नुभएको छ, तपाईँले नेपालका लागि, नेपाललाई चाहिँ आफ्नो मनमा राखेर यहाँ फर्किने, यहाँ केही गर्ने, यहाँ त्यो एकदमै यो हाम्रो भर्जिन हो यो हाम्रो नेपाल, चाहे तपाईँको चाहिँ शिक्षा विकास होस्, स्वास्थ्य विकास होस्, हामीले पेस्टल एनालिसिस भन्छौँ, political, economical, social, technological, ecological, economical, legal, यो कुनै पनि सेक्टर चाहिँ हाम्रो एकदमै भर्जिन छ, कुनै पनि सेक्टरमा काम गर्दा हुन्छ होइन। सो लगानी मात्र होइन, तपाईँको सोसल इन्टरप्राइज गर्नुहुन्छ भने पनि, समाजलाई सेवा नै गर्नुहुन्छ भने पनि होइन, जेमा गर्दा पनि हुन्छ।
लगानी गर्ने वातावरण
यहाँ तपाईँको आज अवस्था के छ भन्दाखेरि मान्छेलाई पसल खोल्ने कसरी, पसल कहाँबाट सामान ल्याउने भन्ने कुराको चेतना पनि छैन र त्यो किसिमको काउन्सिलिङ गर्ने कुनै इन्स्टिट्युट पनि छैन होइन। तपाईँ त्यो वर्गमा हुनुहुन्छ जसले चाहिँ काउन्सिलिङ गर्न सक्नुहुन्छ, जसले कन्सल्टेसन गर्न सक्नुहुन्छ, निःशुल्क गरौँ होइन, अथवा न्यूनतम चार्जमा गरौँ, अथवा त्यो सेवा भावले गरौँ होइन, एकदमै एकदमै भर्जिन ल्यान्ड छ। सो देशलाई माया गरिदिनु होला। सरकार सफल भएर मात्रै हुँदैन, सरकारले भौतिक पूर्वाधारको विकासमा चाहिँ ठुलो फड्को मार्ला।
विकास गरेर मात्रै हुँदैन। हो,
तपाईँको चाहिँ भनौँ, तपाईँको चाहिँ ल नागढुङ्गा नौबेसे सुरुङ मार्ग बन्दैछ, तर भोलि बिहान नागढुङ्गा सुरुङ मार्गको कारणले पहिला पनि बन्दै गर्दाखेरि त्योभन्दा माथिल्लो बस्तीहरू चाहिँ चर्के भन्ने कुरा आयो, त्योभन्दा माथिल्लो बस्तीले त्यहाँबाट डिस्प्लेस हुनुपर्छ, हट्नुपर्छ भने त्यो जस्तो होइन, त्यो डेभलपमेन्ट पनि फेरि अलिकति चाहिँ
हो, चर्केका ठाउँहरू विस्थापित हुनुपर्छ भने राम्रो चाहिँ भएन,
पुनर्विचार गर्नुपर्ने कुरा हो। टेन्सन ठिक छ, उद्देश्य सही छ। कहिले कसो के हुन्छ, धेरै स्पिडमा जाँदै गर्दाखेरि पनि तपाईँको चाहिँ यो दुर्घटना हुने सम्भावना पनि हुन्छ।
दुर्घटना हुने सम्भावना पनि सँगै
दुर्घटना त सानसानो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ यो गड्डासड्डा हुन्छन् बाटोमा, त्यो गड्डासड्डामा तपाईँको चाहिँ गाडीलाई बिस्तारै त्यो ब्रेक हान्ने समय पनि हुँदैन। सायद यी यस्तै सानसानो तपाईँको चाहिँ पटोल्सहरू गड्डासड्डाहरू भएको भएर चाहिँ गाडी अलिकति तपाईँको चाहिँ उफ्रिरहेको हो भन्ने कुरा चाहिँ बुझौँ होइन।
उफ्रिरह होला, जम्प गरिरह होला।
यो स्पिड गति धेरै छ, फेरि अर्को कुरा के भन्छु, तपाईँको चाहिँ यो गति कस्तो भन्दाखेरि सडकमा सवारीको गति धेरै भयो भने दुर्घटना हुने सम्भावना हुनसक्छ, तर हवाईजहाजको गति कम भयो भने फेरि त्यहाँ पनि दुर्घटना हुन्छ।
फेरि त्यहाँ पनि दुर्घटना हुन्छ।
त्यही भएर अहिले चाहिँ हामी यो हवाईजहाजको रफ्तारमा छौँ। अलिअलि टर्बुलेन्सहरू आएको हो, यो आउँछन् पनि, यो आउनु पनि पर्छ। फेरि यो आएन भने भोलि सरकार फेरि स्वेच्छाचारी बन्न जान्छ, फेसिस बन्न, टोटालिटेरियनतिर जान सक्छ होइन। हामी चाहिँ लोकतन्त्रको अत्याधिक प्र्याक्टिस गर्दै हामी अगाडि बढ्ने हो। त्यो भएको भएर तपाईँको चाहिँ सरकारलाई झकझक्याउने, विरोध गर्ने, आन्दोलन गर्ने, सरकारलाई चाहिँ सचेत गराउने काम चाहिँ हरेक जनसमुदायबाट चाहिँ हुनुपर्छ।
हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो रुस्तम सर। धेरै लामो कुरा गर्नुपर्ने थियो, धेरै तपाईँको चाहिँ सरकार गठन भएको हुनाले, धेरै समय नभएको हुनाले त्यति धेरै तपाईँ माथि ठाडा क्वेसन चाहिँ गरिनँ मैले होइन। त्यसका लागि अब जे हिसाबले लिनुहुन्छ तपाईँले लिनु होला। आगामी दिनमा चाहिँ केही विषयगत हिसाबले, मुद्दागत हिसाबले चाहिँ सरसँग कुराकानी गर्नेछौँ। यो समय र विचारका लागि सरलाई धेरै धेरै धन्यवाद छ र फेरि पनि शुभकामना छ। यस्तै धेरै धेरै धन्यवाद छ। आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी तिलोत्तमा नगर सभापति रुस्तम कँडेलसँग कुराकानी गऱ्यौँ। खास गरी पछिल्लो सरकार गठन भए पछाडि सरकारले गरेका कामहरू सँगसँगै त्यो सरकारले गरेका कामहरूलाई स्थानीय तहमा खास गरी हामीले चाहिँ स्थानीय तहका सोही पार्टीका नेताहरूले कसरी लिनुभएको छ र कसरी अगाडि बढ्नुपर्छ, केही मुद्दाहरूलाई कसरी तपाईँको चाहिँ अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ, सरकारका विषयमा र पार्टीका विषयमा हामीले कुराकानी गऱ्यौँ। यो समय र विचारका लागि फेरि पनि तिलोत्तमा नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रुस्तम कँडेल सरलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने र सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।